दोस्रो विश्वयुद्ध हुनुभन्दा अगाडि यो देश स्वतन्त्र देशका रूपमा रहेको थियो, तर दोस्रो विश्वयुद्धपछि यो देशलाई सोभियत संघले कब्जामा लिएको थियो। यस देशको भाषा विश्वमा पुरानो भाषाका रूपमा रहेको छ। कतिपय इतिहासकारहरूको भनाइ अनुसार यस देशको भाषा मात्र होइन, संस्कृति पनि निकै पुरानो रहेको छ। अझ भाषा संस्कृति मात्र नभई यस देशको नाम समेत हजारौं वर्ष पुरानो हो। लिथुएनिया। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी युरोपको उत्तरपूर्वी देश लिथुएनियाको बारेमा विविध जानकारी दिनेछौँ। यस देशको आधिकारिक नाम रिपब्लिक अफ लिथुएनिया हो। 65,300 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएर रहेको यो देश नेपालभन्दा 82,216 वर्ग किलोमिटरले सानो छ भने यहाँको जनसङ्ख्या 26,79,000 को हाराहारीमा रहेको छ। यस देशका मानिसको अपेक्षित आयु 76 वर्ष रहेको छ। यस देशको सिमाना उत्तरमा लाटभिया, पूर्वमा बेलारुस, दक्षिणमा पोल्यान्ड, दक्षिण पश्चिममा रसियाको कालिनिनग्राड र पश्चिममा बाल्टिक सागरसँग जोडिएर रहेको छ। यस देशमा विशेष गरेर इसाई धर्मावलम्बीको बाहुल्यता रहेको छ। यहाँ 86% रोमन क्याथोलिक, कुनै पनि धर्म नमान्ने नास्तिक 7% र 5% अन्य धर्म मान्ने मानिस रहेका छन्। यस देशको राजधानी भिल्नियस सबैभन्दा ठूलो सहरका रूपमा रहेको छ। यो राजधानी सहरमा समकालीन र प्राचीन दुवै समयका वास्तुकला र ऐतिहासिक स्मारक, कला संस्कृति तथा सम्पदाले भरिपूर्ण छ। दोस्रो विश्वयुद्धमा यो देशलाई सोभियत संघ र जर्मनीले अधीनमा लिएका थिए। सोभियत संघमा आबद्ध भएको कारण अहिले पनि यस देशमा सोभियतकालीन संस्कृतिको प्रभाव देख्न सकिन्छ। यो देश सन् 1990 मार्च 11 मा सोभियत संघबाट स्वतन्त्र भएको थियो। 14औं शताब्दीमा यो देश युरोपको सबैभन्दा धेरै जनसङ्ख्या भएको देशका रूपमा रहेको थियो। साथै यस देशको क्षेत्रफल पनि धेरै नै थियो। आधुनिक बेलारुस, युक्रेन, पोल्यान्ड र रुसका केही भागहरू समेत त्यतिबेला यस देशको भूमिमा थियो। स्वतन्त्र भएपछि यो देशले विकासमा तीव्रता हासिल गरेको हो। सन् 2004 मा युरोपियन युनियनले यस देशलाई सदस्यता दिएको थियो। यो युरोपियन देशहरूमा सबैभन्दा अन्तिम इसाई धर्म परिवर्तन भएको देशका रूपमा रहेको छ। यस देशको साक्षरता प्रतिशत 99.82 रहेको छ। अन्य युरोपियन देशको दाँजोमा यस देशको साक्षरता धेरै नै छ। यो देशले जीडीपीको 3.8% शिक्षा क्षेत्रमा खर्च गर्दै आएको छ। यस देशमा बेरोजगारी 7.5% रहेको छ। यहाँका मानिसको आर्थिक अवस्था मध्यम स्तरको हुनाले कुपोषण, गरिबी जस्ता समस्या पनि रहेका छन्। अन्य युरोपियन देशको तुलनामा यहाँ अलि महँगो छ। यहाँ 61.55% जीडीपी सेवा बापत, 24.86% जीडीपी उद्योग धन्दाबाट र 3.29% जीडीपी कृषि क्षेत्रबाट आउने गर्दछ। प्रतिवर्ष 33 बिलियन युएस डलर बराबरको यहाँ उत्पादित सामान निर्यात हुने गर्दछ। यस देशका मुख्य साझेदार देशहरूमा Russia, Latvia, Poland, Germany, America, Estonia र स्विडेन रहेका छन्। यस देशबाट वर्षेनी निर्यात हुने वस्तुहरूमा प्रशोधित तेल, मेसिनरी, औजार, केमिकल, टेक्सटाइल र प्लास्टिकका सामान रहेका छन्। यसका साथै हरेक वर्ष यस देशले 35 बिलियन युएस डलर बराबर सामान आयात गर्ने गर्दछ। यस देशले आयात गर्ने वस्तुहरूमा खनिज, ग्यास, खनिज तेल, मेसिनरी सामान, ट्रान्सपोर्टका सामान, टेक्सटाइल्स, विद्युत र मेटल रहेका छन्। लिथुआनियन भाषा विश्वमा पुरानो भाषाका रूपमा रहेको छ। कतिपय इतिहासकारहरूको भनाइ अनुसार यस देशको भाषा मात्र होइन, संस्कृति पनि निकै पुरानो रहेको छ। अझ भाषा संस्कृति मात्र नभई यस देशको नाम समेत हजारौं वर्ष पुरानो हो। यहाँका युवा युवतीहरू अन्य देशको तुलनामा अग्ला र सुन्दर हुन्छन्। यस देशमा सरकारले नागरिकका लागि धेरै सुविधा दिएको छ। हुन त अहिले यो देश सानो भए पनि कुनै समयमा लिथुएनिया युरोपको सबैभन्दा ठूलो देश थियो। एकताका यस देशलाई युरोपको केन्द्रका रूपमा लिइन्थ्यो। विश्वयुद्ध हुनुभन्दा अगाडि यो देश स्वतन्त्र देशका रूपमा थियो, तर दोस्रो विश्वयुद्धपछि यो देशलाई सोभियत संघले कब्जामा लियो। सन् 1990 मा सोभियत संघ टुक्रिएपछि लिथुएनियाले आफूलाई स्वतन्त्र भएको घोषणा गर्यो। स्वतन्त्र भएको 17 वर्षपछि सन् 2007 मा यस देशको आर्थिक वृद्धि दर भारतको भन्दा 1.5 गुणा हुन पुगेको थियो। त्यसैले यस देशलाई युरोपको बाल्टिक टाइगर समेत भन्ने गरिन्छ। सन् 2010 मा यस देशमा बेरोजगारी कुल जनसङ्ख्याको 18% थियो। सन् 2015 मा आएर 9% मा झर्यो। यस देशको आय स्रोतका रूपमा बायोटेक्नोलोजी र लेजर म्यानुफ्याक्चर रहेको छ। लिथुएनिया युरोपियन युनियनमा आबद्ध हुनुभन्दा पहिले यस देशको मुद्रा लिथुआनियन लितास थियो। युरोपियन युनियनमा आबद्ध भएपछि यस देशमा युरो चल्न थाल्यो। यस देशमा बोलिने भाषा लिथुआनियन भए पनि यहाँ रसियन र पोलिस पनि बोलिन्छ। लिथुएनिया घुम्नका लागि उपयुक्त समय मेदेखि सेप्टेम्बरसम्म हो।
यो समयमा यहाँको मौसम निकै राम्रो हुन्छ। यहाँ जाडो मौसममा औसत तापक्रम -3.4 डिग्री सेल्सियससम्म तल झर्छ भने गर्मीमा औसत 18 डिग्रीसम्म माथि पुग्ने गर्दछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।